ल गाइस, अब चाहिँ हामीले लेखिदिन लागेको, नयमीले लेखिसक्यो। कस्तो छ बाबु? सुत्केरी खाना खाइदिएर हेर, मैले गोपी अरू मासु दिनदिनै खुवाउँदा नहाल्ने, एक दिन गोपी हालिदिएको भिडियो हाल्नुमा कस्तो त्यो। मलाई चाहिँ त्यो दिन त त्यस्तो खान मन लागेर हो नि त, सुक्खा मासु खान। मासु त थियो त अनि फेरि नगर्नु न भाउजू। ल खाइ ल, मेरो बहिनीले बनाइदिएको। तैँले नि खान त।
कति थौला होला।
कुरा नगर। भोलि कति बजेर उठ्ने? भोलि कति बजेर फेरि उठ्ने?
6 बजे।
बिचरा मेरो बहिनी दिउँसभरि अफिसमा थाकेर आए, अब घर आउने बित्तिकै यत्रो पकाई।
दिदीभन्दा मेन सुत्केरी भाउजू भयो।
बिहानै 5 बजे उठिक्यो, रातभरि नि बाबुले उठाइदिन्छ बिचरा। खान्छु के रे? ल खाएँ, बाई बाई
हेलो गाइज, आज चाहिँ हामी फुपू भदैनी मुकबाङ गर्न गएको।
भन। ओ पोख्यो
आज चाहिँ हाम्रो डिसमा लोकल मासु,
लोकल के को मासुहरू भन त बाबु? लोकल पोठीको मासु भनेको,
पोठीको मासु अनि अचार अनि काँक्रा साग अनि यो मुला
साग, घिउको डल्ला।
अनि भात, मासुको झोल मजाको छ। खाम है त ल।
सुरु गरौँ है।
हुन्छ,
तिमीले हातले, मैले चम्चाले, कसले छिटो तुर्ने है त?
ओके, खाए ल first bite.
Okay, first bite guys. कस्तो मिठो हो, साँच्चीको भनेको फेरि।
भिडियोको लागि होइन नि,
हामीले जे देखाउँछौँ, के देखाउँछौँ? रियल। ए मोबाइल खस्छ बाबु। अचार पिरो छ बाबु?
ठिक्कको छ, मजाको
हो, काँक्रा मुला आलुको अचार दामी है। साग लोकलको फेरि हड्डी ओभर हुने क्या बाबु।
एकदम।
तिमीलाई त हड्डी मन पर्थेन त,
आजकल चुस्ने मनपर्छ।
खुब दिने तिमीलाई मासु भयो, सुत्केरी मासु मोटाउने भयो, दामी छ। सधैँ यस्तै पकाउने। गाइस क्यामेरा उता देखाइदिउँ पस्तालाई।
सर्किन्छ नहाँस्नु
चम्चाले त खान्छु, यो हड्डी हातले खानुपर्छ। कस्तो मिठो
एकदम। मलाई त अचार र मासु मिठो लाग्यो क्या।
हो। कसले? बाबा त अब
मिठो अचार
यिनीहरू प्रेसरको सिकारीहरू हुन्, हामीलाई त टक्क मिठो भएन।
एकदम।
म त सुत्केरी भए पनि
छोरीलाई मैले बल्ल लिएको हो।
अलि दिन भयो अलिअलि टाठो टाठो खान सुरु गरेको, फेरि बानी बिग्रिन्छ, प्रेसर लो छ नि त।
म त दिनदिनै खान्छु। म फेरि काना झट्का हान्छ क्या
त्यो बब्बाल
एकदम।
के हो हाम्रो मुखबाममा डिस्टर्ब गर्न आउने? खान्छु, खानु कहाँ छ?
मैले र फुवाजुले बाबाले खानु छ अनि
बिहान पनि छ त्यही पनि।
मेरो दाँत त तर्केछ है।
मासु जस्तो झोल।
कालो छाला सेतो दाँत।
ओए मार्छु मैले, उता जानु।
अलिअलि पुटुक्क भइथिएन अनि अहिले फेरि सुक्यो भइमा तिमीलाई के हुनु कान्छु
मलाई फेरि सन्चो छैन, रुगा लागेको छ। दिदी यी गर्नु न।
उता जानु यसो त नराम्रो, यहाँ लाइट सेक्दैन।
के अरे मिठो बोलेको होला।
भयो, नाच्नु सकिन्छ।
काँक्रा खान्छ है
ए मैले खाना पनि भ्याउन रहेछ।
ए नखानु नखानु त होइन,
साथी, मलाई मुला हालिदिएको होइन।
कान्छ हौ।
मुला खान्छु, मुला हाल्दैन छु।
ल
त्यहाँ राख।
ल
Thank you.
जानु लिएर आइदिए।
भयो,
मलाई
मुला अचारमै छ नि त साँच्ची कस्तो
अचानक एकदम किन
अचार खानु न, भात मात्रै खाने के,
आज छिटो खाछु
हाँसिदेऊ कालो, हाँसिदेऊ
अचार चाख्न परेन।
खाछु त मिठो।
कालो। अभि
के भयो?
कसैलाई त आँखा कति ठुलो गराउँछ या बिस्तारै राख्दैछ
कसैलाई त खान रुच्दैन नि। मलाई एकदम रुच्छ, राति पनि भोक लाग्छ। बहिनी उठेर कहिले दुध दिन्थे, कहिले चिया पकाइदिन्थे, कहिले ज्वानोको झोल।
ए यो त भुटेको मासु नि छ नि,
मलाई चाहिँ फ्राई मासु छैन, किन भन्दा
आमा यसको मुख
मेरो दाँतले सारुहरू खान मिल्दैन नि त।
के
सो मजाले पकाएकै खानुपर्छ।
यो आङ तान्दै बस्दै पऱ्यो।
लोकलको झोल तान्न then. के हो बाबु?
मजाको रहेछ यो। म त प्याज मनपर्छ कि अचारको,
हो, पहिला त प्याज यस्तो छुट्याएर फाल्थ्यौ त, आजभोलि खान्छौ?
मजा आउँछ। उही फ्राई मात्रै,
घरमा चाहिँ पाहुना आउनुभएको छ र अलिअलि अलिअलि आवाज आएको छ।
इग्नोर that है। अब सुन्नुभयो कुरुम कुरुम,
बाबु एक्लै छोडिदिए अब
कोही कोहीले डिस्टर्ब हानिरहेछन्।
मुख जुठो हालेपछि नहुने अरे क्या बेबीले छोएर नि खाने बेलामा सधैँ दुःख दिन्छ। मेरो नक्कली भन्दैन। सानो सानो दिदी, यसो बाबुलाई नि हेर्न आइरहे, बाबुलाई नि हेरिरहे।
कान्छु के कुनी
यस्तो रहेछ गाइस। अब नानी भइसकेपछि
ओ छ्याम्पा।
32 चोटि चपाउनु हुँदो रहेनछ। रामझाम। आमा मलाई त नमिल्ने छिन् क्या हो।
मेरो चाहिँ थोरै मात्रै छ अब, एक थाल भात अझै तरकारीहरू। प्याज टोकेछु मजाले, रस मजाले आएछ।
के खान्छौ?
म खानु अचार काँक्राको।
के को
काँक्रा,
बाबु तिमी कति गोरी राम्रो देखेको मलाई हेर न।
क्युकम्बर खै हात
कहिले म राम्री हुने?
बच्चा पाएपछि यस्तै। वाउ, मेरो चाहिँ भात भइसक्यो।
तिमीले मलाई हेपेको?
होइन ल, तिमी सुत्केरी हो, त्यही भएर भनेको ल, तिमी राम्रो हुन्छौ।
कस्तो नक्कली मेरो बाबु त।
कुन बाबु टोकियो?
तिमी बाबु
ए, you have two babies.
One सिरेन्स
One.
अनि खेल्दै बसेछ। बाबु
यस्तो पार्दै मुख। ओ,
भानु खेल्दै बस है।
मेरो भ्याउन चाहिँ
मेरो पनि भ्यान लाग्छ, म त थप्छु जस्तै लाग्छ,
सेम टु you.
तर यो सक्दासम्म अगाउँछु क्या,
यत्रो
मिठो भएर हुन्छ नि त। अझै खाम
मुहा अर्को हुन्छ क्या,
अझै खाम खाम जस्तो हुन्छ नि त।
लास्टमा फेरि अगाउने। खुर्सानी नै हालेको र
टोक्यो हौ, के हुन्न खाऊ,
मस्तै पिराएको भाइ।
डल्ले खुर्सानी गरेको।
घरको त जोलो चिप्स जस्तै पिरो छ बाबु। एकचोटि बारेमा मैले आउनु चियर्स गरेर खानु, पिरो छैन होला भनेर खाएको त मुर्छा परेको दुईटा।
बाबाले त
एक बोतल त पानी भ्याङ होला खाँदा खाँदा। लास्टमा चिनी हजुर अस्ति
हाँसेनौ हाँसेनौ।
म हाँसेँ, बाबा हाँस्नु अरे। बाबा त गर्नु तर कस्तो करेन्ट लाग्दो रहेछ नि पिरो खायो भने, शरीरलाई आफै झट्का आउने इनर्जी जस्तो क्या।
हो हो।
मुख फेरि त आगो हुन्छ नि, त्यसले बालेको जस्तो, शरीर फेरि करेन्टले झुर्छ भएको।
कस्तो मिठो भएको मासु
तर दिदीले फर्स्ट टाइम मलाई यति धेरै गराएको देखेँ।
गराउनुहुन्छ।
पहिला मम्मीले मात्रै गराएको देख्थेँ, दिदीले खासै क्या किचन कोठामा नजाने क्या, धेरै नपकाउने,
अनि भाउजू हुँदा किन नन्द जान्छन् त नि बाउलाई?
हेल्प गर्न भनेको क्या।
अरू बाहिर काम गर्नुहुन्छ नि त दिदीले।
हाम्रो पछाडिपट्टि क्या त्यो कालो खाले उस हुन्छ है पर्दा, त्योभन्दा हाम्रै घर ठिक छ। अन्त फोटोहरू मेडल बिचमा लगाइदिनुपर्छ क्या मेरो
यो को हो? यो
आमा। अनि यो उस चाहिँ प्रमाणपत्र चाहिँ मेरो, मैले नाचेर जितेको, नाचेर।
झ्याउ नमानी हेर्नु होला गाइज, हाम्रो गफ पनि सुन्नु होला।
कति भयो होला? 12 मिनट।
हाम्रो गफ धेरै भयो, पोज गरिदिउँ।
हेर्नु न,
के हुन्न?
एक घन्टाको हाल्यो पनि भएको छैन।
के बोल्या त्यस्तो? मैले काट्दिनँ के अरे?
अलि सिरियस,
I'm serious.
Sorry ल। मुला खामै
मैले खान्छु
ला, चियर्स गर्नु बिर्स्यो।
अब खतम ल वेट।
दिदीले चाहिँ वान बाइटमै खाने रहेछ, म फेरि आधी आधी गरेर खान्छु।
तिमी त पुरै पुरै खान्छौ।
मुख अटाउँदैन।
मलाई कति धेरै खान मन लागेको छ कि यो अचारहरू। फेरि अलिअलि पिरो छ नि त, भोलि बाबुलाई जान्छ नि त, त्यही भएर। ल के अरे थम्बनेलको लागि हाई गरौँ। हड्डी खै के भयो खै भन्नु मलाई आएन।
खिच्यो कि खिच्दैन?
खिचे ठिकै छ, नखिचे स्क्रिनसट लिन्छु।
अहिले स्क्रिनसट गरेर।
खुर्सानी नि छ कि टोकिदिउँ, बाबुले असर गर्छ फेरि हो न।
मन त छ तर
मन त कति कति पिरो खानु।
बाबुजीले नै दिया। मलाई फेरि छाला मिठो लाग्ने तर चपाउन नसक्ने।
मलाई एकदम गाइस यो लोकलहरू खाँदा खाँदा बङ्गुर खान मन लाग्यो एकदम।
हजुरको घाउ पाक्छ पो, त्यही भएर हो, नत्र हामीले चाहिँ ड्याम्म बुसा खान्थ्यौँ। Mine one is finished.
अलि पछि खान्छु, कस्तो खानु मन लाग्यो
एकदम
दिनदिनै यो।
म त खान्छु, हजुरको थाहा भएन।
तिमीले त हुन्छ। Oh my God, it's too much. खान्छु होला जस्तो मानेको, यत्रो धेरै थरी थुक्दा त
म त भ्याएँ। अब वान बाइट कि टु बाइट छ, अनि सक्यो मेरो त। अनि अलिअलि चिची छ। खै हजुर अलि यता आउनु त। हाम्रो नाक त सेम छ, हाम्रो यो ठुलो छ क्या होइन?
सिधा खानु। तिमी मेरो भदैनी हो नि त,
Same house, same siblings.
Same blood. सक्यो,
यस
फर्स्ट भयो।
प्राइज राखेर
थप्पड मारुङ्गी।
मै भ्याएको छैन। चिची खान, चिची
बाबाहरूको खुब गफ जम्दैछ।
एकदम।
सबै भयो।
निखारो छ, निखारो छ त
अझै थप्छौँ होला भनेको थियौँ, सबै टुट्दा त धेरै पो हुँदो रहेछ।
ल त्यहाँ अगाडि
अच्छा
यस्तो ठाडो भएर खाएको थिएँ मैले त, यस्तो भयो।
म त कसरी होइन
सिँगान पनि चाटिन् कि नै मिल्दा मिसाइछिन् कि
होइन।
हामी क्यामेराको अगाडि छौँ क्या।
ए त्यो नक्कल खाएर क्या कालीदेखि त।
म क्यामेरामा कालो देखिन्छौँ हामी आमा छोरा।
हजुर।
Oh my God, साग खान्छौ थोरै, यति खाऊ न है। रोटी चाहिँ खाऊ न हो, यो
My stomach is full. I cannot.
एउटा मात्रैको हड्डी हो।
खान पर्छ, आँखा देखिन्छ। नुन नै हालेन
ल
खेलेको।
निदायो मेरो बाबु, निदाउँदै उठ्दै। नौटङ्की, मेरो नौटङ्की बच्चा। खानु यो
ओइ
अबै खाऊ
ए खान्न हौ, नखाएन हौ ल। ए अबि छुट्यो। मम्मी नि टाउको टाउको त्यही भएर
खाऊ।
मलाई टाउकै मनपर्छ, तर आँखा मन पर्यो।
ओ my गड, खुर्सानी टोक्यो।
चक्कर लगाएको खानु त थाहा पाउँछ। अहिले बाबालाई ल्याएर दिन्छ, बाबाले खानुहुन्छ मजाले चपाएर। वही लामो हाल्यो, छुट्टा हाल्यो अहिले। चलो, I am the winner.
Okay, हाम्रो भिडियो चाहिँ यति नै हो। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला गाइज। ल भन न, भिडियो एन्ड गर।
Okay, thank you guys. Like and share and subscribe. Bye guys.